हेलो गाइस, सबैलाई धन्यवाद है मेरो भिडियोमा आइदिनु भएकोमा होइन। म चाहिँ हजुरहरूमाझ धेरै पछि एउटा भ्लग लिएर आएको छु। अब के भन्ने, सधैँ धेरै पछि नै हुन्छ, मैले भिडियो अझै बनाएकै छैन होइन। विशेष गरी भ्लगहरू झन् बनाएकै छैन लङमा, सर्ट्सहरूमा चाहिँ त्यो डान्सहरू हालिदिरहेको हुन्छु। अनि आज चाहिँ म घुम्न जानु लाग्यो सुजन भाइ र म चाहिँ। अब भाइ चाहिँ यहाँनिर उसमा सुन्धारामा छ होइन, अनि सुन्धारामा गएर त्यसलाई भेट्छु। अनि त्यसपछि अब हाम्रो जाने प्लान चाहिँ मेन चाहिँ हाम्रो जाने प्लान चाहिँ कता भन्दाखेरि स्विमिङ पुलमा जाने प्लान छ मेन चाहिँ, सातो बाटोमा। तर अब let's see, गएर एकपल्ट सल्लाह गरौँ। अब स्विमिङ पुल खेल्नु त गइरह जाने त पहिला पहिला अचेल नगए नि होइन। अब फेरि अब जानु चाहिँ मन छ, घाम यस्तो छ है चर्को न चर्को। Let's see, अब जाउँ सल्लाह गरौँ के हुँदो रहेछ। अनि मन लाग्यो भने अब त जाँदा नि भयो, स्विमिङतिर जाँदा नि भयो, कतै घुम्न जाँदा नि भयो। अब लेट्स उतै गएर भेटौँ दाजुभाइ केटाहरूलाई भेटौँ, अनि त्यसपछि सट्ट सल्लाह गरेर जानुपर्छ। म चाहिँ यतातिर मेन रोड जानुभन्दा नि यताबाट भित्र छिर्यो भने चाहिँ अलिकति छिटो नि पुग्छ भनेर आएको, तर छिटो पुगेर के गर्ने, यहाँ काठमाडौँको जुनसुकै गलीमा पनि जामै जाम छ हौ गाइस, जामै जाम छ। त्यही भएर यो गाडीमा हिँड्दाखेरि अलिकति जाम भयो झ्याउ भयो भनेर स्कुटी लिएको गाइस हो। हिँड्नु त सजिलै भइरहेछ होइन, सर सर हिँड्नलाई त मजै भइरहेछ, तर जाम चाहिँ जता पनि जामै जाम काठमाडौँतिर। अनि धेरै जनसङ्ख्या पनि छैन झन् यो विदेशतिर भएको सबैजना मान्छेहरू नेपाल आएर थुप्रो नि के होला यसको रोडको हालत। अहिले मान्छे छैन काठमाडौँमा, नेपालमा भन्दा तै पनि त यस्तो जाम छ, झन् सबै मान्छे विदेशको आयो भने के होला त हालत। म चाहिँ अहिले आएको छु केटा हो दाइको पसलमा होइन, सुलभ इम्पोरियममा सुन्धारामा छ ठ्याक्कै। उता चाहिँ छ सुन्धरा त्यसो त्यहाँबाट सर यता हिँडेर आइसकेपछि खिचापोखरी साइडमा छ होइन। यहाँनिर टी सर्टहरू छ, सबै कटहरू छ, प्यान्टहरू भइहाल्यो, यो थरी थरीको सबै सर्ट्सहरू, टी सर्ट, अब ज्याकेट स्याकेट अब के के चाहियो त्यो सबै प्यान्ट स्यान्टहरू लिनु छ भने तपाईँहरू यतातिर आउनु होला होइन है, यहाँनिर छ। त्यही गाइस, अब चाहिँ हामी अब यहाँनिर सल्लाह गरेर जाने हो स्विमिङ खेल्नलाई। कता गइन्छ स्विमिङ खेल्न गइन्छ, कता गइन्छ थाहा छैन, जाने चाहिँ स्विमिङ गर्छ भनेर आएको हो। यस्तो छ है हाम्रो पारो चाहिँ गाइस। ल केटा हामी गयो त, अहिले दिउँसोतिर आउँछ हामी।
जाने हो मलाई नि।
आउन आऊ।
नयाँ स्कुटर चढेर जाने हो पछि।
यो बाहिर त साह्रै गर्मी हुँदो रहेछ त्यहाँ।
गर्मी छ नि मलाई, गर्मी त छ नि ठ्याक्कै झन् अहिले ठ्याक्कै झन् 12 12:30 भइरहेछ, एक पनि थालिरहेछ नि। गर्मी त मस्त भइहाल्छ नि गर्मी त।
252 किलोमिटर त भयो त भर्खरै।
हिँड्नु चाहिँ हिँडिरहेको छु अस्ति किनेदेखि, हिँड्नु चाहिँ हिँडिरहेको छु अस्ति किनेदेखि 500
नयाँमा त त्यस्तो कुदाउनु पर्दैन होला नि होइन?
40देखि माथि नकुदा भन्दै थियो। अब कहिलेकाहीँ अस्ति अहिलेलाई चाहिँ सर्भिसिङ गर्नु लियो भन्दा चाहिँ 500देखि 1000 किलोमिटरसम्म कुद्दाखेरि, सर्भिसिङ गर्नु लियो भन्दा क्या 500देखि 1000 किलोमिटरसम्म कुद्दाखेरि अब सर्भिसिङ गर्नु जानुपर्छ।
स्पिड चाहिँ 40। ए 500 किलोमिटर भइसक्यो सर्भिसिङ गर्न जानुपर्ने।
500देखि 1000को बिचमा त्यति पनि भएन भने एक महिनाभित्र चाहिँ
ए सोरुमले गरिदिन्छ होला नि त सर्भिस त।
गरिदिन्छ सर्भिस त।
पास गरिसक्यो?
अब पास गयो सबै गरेपछि पैसा दिइसक्यो होइन। अब बिल बुकहरू अहिले आउँदैन भन्दैछ, एक महिनापछि आउँछ भन्दैछ त्यसले।
बिल बुकहरू देखाइ छैन? के उसहरू त दियो होला नि बिलहरू त।
के अरू अरू त्यो चेकहरू त्यसपछि त्यो अर्को एक महिनासम्म हुन्छ, त्यो एक महिनासम्म हुन्छ भनेर भन्दैछ। त्यो बिलबुकको काम गर्छ भनेर एउटा पेपर दिएको, त्यसले काम गर्छ। अनि अरूहरू त छैछ। ल है गाइस, अहिले चाहिँ हामी यहाँनिर पौडी खेल्ने भनेर यहाँ आइसकेको छौँ। ग्वार्खुममा आइपुग्यौँ, फ्लाइओभर कट्यौँ होइन। यस्तो दामी दामी पुल खोलेको छ यहाँनिर चाहिँ बाटो बाटोमा, बिच बिच बाटोमा। अनि हामी चाहिँ दाजुभाइ हिँड्दैछौँ दुईजना सर। अब त जाने हो, चट्ट लगाएर पौडी खेल्ने हो। अनि यो एक्सन 5 क्यामेरा मैले अब पानीमा डुबाएर चाहिँ अहिलेसम्म चेक गरेको थिइनँ होइन। च्याट्ट पानीमा डुबाएर आज त्यो पानीको भिडियो नि खिच्नु पऱ्यो। आज यसको टेस्ट पनि हुने होला। वाटर प्रुफ भनेर ल्याएको थियो एक्सन क्यामेरा भनेर होइन। ठिकै छ, अब ल्याइन्छ, ल्याइयो, अब गरिन्छ। ट्याक्क लगाएर गाइज। राष्ट्रिय खेलकुद परिषद यहाँ छ है गाइजहरू। तपाईँहरूलाई पनि गर्मी महिनामा स्विमिङ गर्नु मन लाग्यो भने होइन, ठाउँ चाहिँ यहाँ छ। कता भित्रै हो, यहाँबाट भित्रै त होला होइन। टिकट काट्नुपर्ने हो नि फेरि यहाँनिर पहिला के के हो हो
भित्र छिर्नु
यो स्विमिङ के फरक परेन?
हुन्छ।
के स्विमिङको लागि हो?
हजुर
हजुर,
अहिले यहाँ राखेर टिकट दिनु, अनि ब्याग चाहिँ पछाडि लानुपर्छ है। त्यो राखेर उतातिर योदेखि
उहाँ अगाडि हस्, म त्यहाँ गएर बस्छु।
टिकट दिउँ न त।
त्यो सल्याउ चाहियो भने त्यही ठाउँमा
ल गाइज, टिकट काटिन्छ ल।
आउटडोरको इन्डोरको चाहिँ
आउटडोरको त 3 बजीसम्म मात्रै हो।
के रे
आउटडोरको 3 बजीसम्म मात्रै हो।
कति भयो त अहिले? ठ्याक्कै 2 बजेछ।
आउटडोर 1 बजी
यहाँनिर चाहिँ ल स्विमिङ सिक्नु पनि पाइँदो रहेछ होइन। हामी चाहिँ सिक्नु पर्दैन, उहिले बच्चामा सिकिसक्यो हामी चाहिँ, त्यही भएर स्विमिङ सिक्नु पर्दैन। ल कति छ यार, खै टिकटको चाहिँ कति हो? खै कति छ टिकटको? टिकटको चाहिँ कति रहेछ? यो त सबै सिकेको यताउति गरेको छ होइन। यो चाहिँ इन्डोर प्रति व्यक्ति, इन्डोर पर व्यक्ति, इन्टरनेसनल छ यो त।
होइन,
खै त नेसनल चाहिँ
आउटडोर 200
यो त international sports complex swimming pool. ए इन्टरनेसनल के भन्छ?
बन्द हुनलाई 3 बजीसम्म खुल्ला रे।
कति छ त 1 घन्टा अझै?
3 बजीसम्म फेरि भने पुग्छ त्यहाँनिर। दुईवटा दिन्छ।
4 बजीबाट अरे,
4 बजेबाट
भर्खर 2 बजी त फेरि होइन।
3 बजीसम्म।
कहाँ 3 बजी?
कति बजीसम्म बन्द गर्ने हो र? इन्डोर जाने हो र? इन्डोर फेरि 500 रुपियाँ रहेछ।
इन्डोर चाहिँ कहाँ हो र? खै के गर्ने त अब ल, के गर्ने त? 4 बजी जस्तो फेरि म भ्याउँदिनँ।
कस्तो हो?
के गर्ने?
ए 45।
हामीलाई चारवटा टिकट गरिदिनु न।
आउटडोरको चाहिँ कति हो?
आउ होइन, एकछिन मात्र भयो नि हुन्छ क्या, गरिदिनु न। माथि गाडीले नै पठाएको क्या, अघि लगानी गएछ भने। होइन, त्यस्तो के हुन्न, हामी गरिहाल्छौँ क्या।
हामी निस्किहाल्छौँ क्या दिदी, आधी घन्टा भयो नि हामी निस्किहाल्छौँ।
एकछिन मात्रै हो क्या, एकछिन शीतल हुनुलाई मात्रै आएको।
दुईवटा दिनु हामीलाई,
चारवटा गरिदिनु न। कसरी हो?
ल गाइस अलिकति छिटो आउनु पर्दो रहेछ है, मजाले पौडी खेल्न चाहिँ अलिकति छिटो आउनु पर्दो रहेछ, नभए एकचोटि 4 बजी पछि अरे होइन बेलुकाको। तपाईँहरू आउँदाखेरि चाहिँ कति 1 बजीभित्रमा आइपुग्नु न मजाले खेल्ने हो भने चाहिँ, कि त बिहान आउनु पऱ्यो। आउटडोर चाहिँ अलिकति फेरि सस्तो रहेछ, अनि इन्डोर हो भने चाहिँ जतिखेर पनि खुल्ला हुन्छ, तर इन्डोर चाहिँ फेरि एकजनाको 500 रुपियाँ।
दुईवटा होइन दुईवटा गरिदिनु
गाइस हामी चाहिँ हिँड्दैछौँ है स्विमिङ खेल्नलाई। अझै ढिलो आइएछ क्या, अलिकति छिटो आएको भए अलिकति खेल्नु पाइनेछ मजाले, अलिकति ढिलो आइएछ। यसरी क्या, यसरी यसरी खुट्टा कता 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 गर्छु भने आने एउटा हातले क्यामेरा समाउँदै होइन, अझ फर्किलो गरेर। मजा आयो मजा आयो। त्यस्तै भइरहेको थियो केटा धेरै पछि खेल्दाखेरि।
एकदम बाबा। गर्मीमा चाहिँ म
2 2.5 लगभग 2.5 वर्ष पनि भयो होला है, तर म यहाँ आएको पहिला, त्यसपछि फेरि अहिले आएको
कति लाएर खेल्ने थिएन, म त त्यो लाएर खेल्ने।
मजाको देखिहाल्छ। गाइस हामी चाहिँ धेरै पछि 2.5 वर्षपछि हामी दाजुभाइ चाहिँ पौडी खेल्न आएको छौँ होइन। पहिला पहिला हामी बाहिर जानुभन्दा अगाडि चाहिँ आएको थियौँ, त्यसपछि आएको थिएन। अनि म ऊ त्यो परबाट यहाँ तल तरेको सकिएन गलेर पानी नभएर। हेर्नु त म चाहिँ उल्टो खेल्छ त, उल्टो गाइस उल्टो
फर्की फर्की फर्की।
पानी पऱ्यो त्यो गरेर हेर्न।
ल
हो 6.5 फिट छ क्या त, 6.5 फिट छ क्या। फेरि फेरि भयो जस्तो छ, अब ढिलाइयो फेरि
ढिलो आइयो गाइस छैन, राम्रोसँग खेल्न पाइएन, जे भयो नि एकछिन भयो नि एकदम फ्रेस भइयो होइन।
फ्रेस भइयो।
गर्मी एकदम गर्मी बढिरहेछ अहिले होइन, त्यही भएर एकछिन भयो नि फ्रेस भइयो, केही छैन।
गाइस
ल ठिक छ गाइस,
सिटीमा होइन। ओके गाइस हामी चाहिँ पौडी खेलेर आयौँ होइन। तपाईँहरू चाहिँ आउँदाखेरि हल्का अलिकति छिटो आउनु होला। हामी चाहिँ अलिकति कति बजी 2 बजी आइपुग्यो, त्यो पनि बन्द हुन्छ भनेर जम्मा आधी घन्टा मात्रै खेल्न पायो हामीले चाहिँ होइन, राम्रो खेल्न पाइएन।
12-1 बजीतिर आयो भने ठिक छ नि।
ठिक त ठिकै भयो, त्यस्तो साह्रो खेल्नु चाहिँ अलिकति गल्दो रहेछ बानी नभएर। यो सबैलाई मजाले खेल्नु मन छैन आउनु न 12 बजीतिर 1 बजीतिर होइन। त्यही हो, प्राइस चाहिँ 200 रुपियाँ रहेछ एकजना बराबर। आउने मजाले खेल्ने, चट्ट भोक लाग्छ अनि चट्ट खाने जाने है त गाइस। ल अब चाहिँ हामी हिँड्नु लागेको पसलतिर, यो केटालाई पुऱ्याइदिनु पऱ्यो। उताबाट च्याट्ट रुममा जाने, त्यहाँपछि पसलमा जाने, रुममा त के भन्नु पसलमा जाने, अनि च्याट्ट खाजा खाने, अनि म चाहिँ फर्किने च्याट्ट क्लास दिनु सकेपछि मेरो। ल अहिले चाहिँ गइदिउँ। अनि एउटा कुरो चाहिँ भन्नै बिर्सेछु है गाइस तपाईँहरूलाई मैले होइन, मैले चाहिँ एउटा मालको टुक्रो किनेको छु यहाँ एउटा दियो होइन। अनि यसको दाम चाहिँ कति छ भन्दाखेरि 2,80,000 छ होइन। त्यसपछि यताउति अक्रम बर्कम पाँच यताउति गर्दाखेरि लाग्छ तपाईँको लगभग लगभग 3 लाख लाग्छ। सो गाइस मैले चाहिँ यो किनेको छु, सजिलो हुन्छ भनेर यताउति हिँड्नको लागि। तपाईँलाई नि किन्नु मन छ भने किन्नु होला, एकदम राम्रो छ, माइलेज पनि राम्रो दिन्छ नयाँ नयाँमा होइन, 50+ दिन्छ। ओके ल है गाइस, मेरो चाहिँ खाजा आइसक्यो यहाँनिर, भुटन चिउरा होइन, प्याज स्याज आइसक्यो। अब चाहिँ कति बज्यो भन्दाखेरि 4:30 पनि भएछ।
खाने हो खाजा मजाले खाने हो, त्यसपछि उफ्रिने हो, मलाम कि ड्याम उफ्रिने, बुरुकी बुरुक उफ्रिने। ओके, this time for खाजा।
तिम्रो क्लास सक्यो तिम्रो त?
खाजा खाएर चाहिँ मैले डान्स सिकाएँ 5 टु 6 को बुढाहरूलाई, बच्चाहरूलाई।
क्लास सक्यो? ओए तिम्रो क्लास सक्यो?
अनि उनीहरूको ठ्याक्कै 1 घन्टामा चाहिँ सकियो, क्लास पनि सकियो। अनि मैले क्यामेरा तेर्साएको, बुढाहरू हाई हेलो हाई हेलो गर्नु आइहाल्यो बुढाहरू बच्चाहरू। अनि उनीहरू चाहिँ 6 टु 7 को हो होइन। त्यो बेला चाहिँ ठ्याक्कै पानी परिरहेको थियो, उनीहरूको पनि ठ्याक्कै क्लास पनि सकियो। अनि क्लास सकेपछि उनीहरू चाहिँ डान्सहरू लिन आउनुभएको थियो।
सेभेन फर ए।
कोही चाहिँ आउनु भएको थिएन, यसरी बुढाहरू बसिरहेको थियो, अरू अरू बुढाहरू चाहिँ। अनि फेरि उनीहरूको लागि मैले क्यामेरा तेर्साइदिएको, ठ्याक्कै उनीहरू पनि सबै घुम्नु आइहाल्यो यसरी होइन। जस रमाइलोसँग गएको छु होइन, मेरो दिन चाहिँ यस्तै गरी बित्दैछन्। ल है त, मेरो आजको भ्लग चाहिँ यति नै, बाई बाई।